दृश्यमा यसरी बिहानैदेखिबाट चाहिँ कुर्सीलाई ओसार्ने काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ तपाईँको 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य हो दर्शकबिन। यसरी निकै नै यो सुन्दर तरिकाले जुन कुर्सी जडान भइरहेको छ, यो कुर्सीको ए ब्लकतर्फ चाहिँ पहेँलो कलरको कुर्सीले छपक्कै भइरहेको दृश्य देख्न सक्नुहुन्छ भने सुन्तला कलरको कुर्सी पनि हालिएको छ दर्शकबिन। यो माथिपट्टि अलिकति भागमा फेरि पहेँलो कलरको कुर्सी राखिएको छ भने ए र बी ब्लकमा चाहिँ कुर्सी जडानको काम चाहिँ बाँकी नै रहेको छ भने यसरी कामदारहरूले चाहिँ कुर्सी बोकेर आइरहनु भएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य यसरी चाहिँ यो कुर्सी जडानले पूर्णता पाइरहेको छ भने यो ग्राउन्ड चाहिँ बिहानैदेखिबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। शीत चाहिँ यहाँनिर एकदमै देख्न सक्नुहुन्छ भने यो ग्राउन्डको ताजा स्थिति र ताजा अवस्था भने सेकेन्ड फेजमा बन्ने चाहिँ यो सम्पूर्ण टावरहरू चाहिँ भत्किनेछ र यो जुन चाहिँ खेलाडीहरूलाई चाहिँ यो प्र्याक्टिस गर्नको लागि जुन बनाइएको छ प्याराफिट, यो प्याराफिट छेउसम्म चाहिँ सेकेन्ड फेजमा चाहिँ यो सेकेन्ड फेजकोमा चाहिँ प्याराफिटै बन्ने छ भने यो कभर्ड हल छेउसम्म चाहिँ यो प्याराफिट पुग्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा अवस्था भने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नि यहाँ यसरी चाहिँ तपाईँको यो 2 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ आज जडान हुने भन्ने आधिकारिक जानकारी आएको छ र सम्भवतः त्यो जडान भएको दृश्य पनि यहाँहरूलाई जोड्ने कोसिस गर्ने नै छु भने यस्तो ताजा अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ टियु ग्राउन्डको सम्पूर्ण भागको मैले दृश्य कभरेज गर्ने कोसिस गरिरहेको छु यहाँहरूलाई जानकारी दिनको लागि भने साथसाथै यो जुन टावर छ, यो टावरको खाली भागहरू देख्न सक्नुहुन्छ। यो खाली भाग चाहिँ सेकेन्ड फेजमा बनेर यहाँनिर अन्डरग्राउन्ड चाहिँ एउटा भवन बन्ने छ, जुन चाहिँ मिडिया बक्सहरू साथै ड्रेसिङ रुमहरू चाहिँ यतापट्टि पछि बन्नेछ सेकेन्ड फेजमा भने यसरी कुर्सी जडानको कार्यले पूर्णता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने यो कुर्सी चाहिँ कहाँबाट ल्याइएको छ भने यो कुर्सी चाहिँ यहाँनिरबाट चाहिँ कुर्सी उठाएर ल्याउने कार्य भइरहेको छ दर्शकबिन। यो हल्का जुम गर्दाखेरि चाहिँ मेरो क्यामेराले भ्याउन सक्दैन, तैपनि यहाँहरूलाई चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो कुर्सी बोकेर ल्याइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ, भित्रपट्टि गइरहेको दृश्य देख्न सक्नुहुन्छ। क्यामेरा हल्का हल्लिन सक्छ, त्यसको लागि क्षमा चाहन्छु दर्शकबिन। तैपनि सत्य तथ्य कुराहरू चाहिँ टाढैबाट भए पनि देखाउँदाखेरि चाहिँ यहाँहरूलाई चाहिँ राम्रो हुन्छ कि डेली अपडेट मैले दिने कोसिस गर्नेछु। डेली अपडेट दिएर आइरहेको छु भने यस्तो छ ताजा अवस्था यहाँहरूलाई। र यहाँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ मैले बनाएको भिडियो कतिको राम्रो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनु होला। र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, अब यो ग्राउन्डको चाहिँ एकदमै सुन्दर आकार लिइसकेको छ भने क्रेन आउने कुरो चाहिँ हिजोदेखिबाट चलेको थियो भने सम्भवतः आज भोलिमा नै क्रेन आउनेछ। त्यसको लागि चाहिँ नआत्तिनु होला दर्शकबिन। धेरै दिन भइसक्यो क्रेन आउँछ आउँछ भनेर भनेको, तर कहिले आउँछ क्रेन भनेर भन्दै हुनुहुन्थ्यो। क्रेन चाहिँ छिट्टै नै आउनेछ दर्शकबिन। यो ताजा अवस्थामा अहिले चाहिँ 10,000 क्षमता अट्ने यो प्याराफिट निर्माण भएको छ भने यो प्याराफिटमा चाहिँ माथिपट्टि चाहिँ ट्रस्ट हालिएको छैन, ट्रस्ट चाहिँ सेकेन्ड फेजमा हालिने आधिकारिक जानकारी आएको छ भने यो भिआइपी प्याराफिटतर्फको दृश्य पनि यहाँहरूलाई अवलोकन गराउन चाहेँ। भिआइपी प्याराफिटतर्फको दृश्य चाहिँ एकदमै कामले पूर्णता पाइसकेको छ र रेलिङ कुर्सी लगायत यो सम्पूर्ण माथिल्लोपट्टिको भागमा प्याराफिटको कुर्सी हालिएको जुन बस्ने भागमा छ यसको चाहिँ काम सकिसकेको छ भने भित्रपट्टिको जुन भाग छ त्यो भागमा चाहिँ रङरोगन र सरसफाइको काम मात्रै बाँकी बसेको छ भने यो इस्ट जोनको पछाडिपट्टिको भागमा चाहिँ पार्किङको व्यवस्थापन गरिने आधिकारिक जानकारी आएको छ भने यो ग्राउन्डको हरियाली दृश्य पनि हल्का जोडिदिनेछु यसैमा। दर्शकबिन यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो जुन जेनेरेटर हाउसपट्टिको भागपट्टिको यो दृश्य यहाँलाई देखाउने कोसिस गरेँ भने यसरी चाहिँ यो रिङ रोड खोलिएको छ। यो रिङ रोड सिधै पार्किङ स्लटतिर पुग्नेछ। पार्किङको अवस्था देखाउनु भनेर भन्दै हुनुहुन्थ्यो दर्शकहरूले। र यहाँनिर यो प्यानल बक्सको चाहिँ यो बक्सा चाहिँ यसरी ल्याएर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने म अगाडि गएर पार्किङ स्लटपट्टिको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछु भने यस्तो छ ताजा अवस्था। यो चाहिँ यो सिधै रिङ रोड टाइपको गोलो तरिकाले जुन घुमाएर हिजो यहाँ रोलरले रोलिङ गरिएको थियो, यो रोलिङ गरिएको स्थानको यहाँहरूलाई ताजा अवस्था देखाइरहेको छु। एकदमै आकर्षक देखिँदैछ यो रोलिङ गरेको ठाउँमा भने। क्रमशः अब चारैतिर यसै गरी चाहिँ यो माटोलाई बिछ्याएर यसरी चाहिँ रोलिङ गरिनेछ। यसलाई माटोलाई थिच्ने काम हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकवृन्द। यहाँको काम सकिँदै गर्दाखेरि एकदमै राम्रो र सुन्दर देखिँदै गइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकवृन्द। र यसरी यो बाटोलाई चाहिँ निकालिएको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यो इस्ट जोनको भिआइपी प्याराफिटको पछाडिपट्टिको दृश्य भने यो रङरोगनको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ इस्ट जोनको 23,000 स्क्वायर फिटको यो पछाडिपट्टिको भाग हो भने यो भागमा चाहिँ ड्रेसिङ रुम बन्ने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो चाहिँ सम्पूर्ण भागमा ड्रेसिङ रुम बन्ने भनेर यहाँ कुरा आएको छ। र जुन अगाडिपट्टि यो लडेको रुख थियो त्यो रुखलाई काटेर हटाउने कार्य पनि कम्प्लिट भएको छ भने यो जुन माटोको ढिस्को थियो यो सबै ढिस्कोलाई हटाएर यहाँ चाहिँ पार्किङ बनाइनेछ दर्शकबिन। यो सम्पूर्ण खाली भागमा चाहिँ पार्किङ स्लट हुनेछ र यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 3 नम्बर हाइमास्ट पोलहरू यसरी चाहिँ राखिएको दृश्य छ भने यो हाइमास्ट पोलको एसेम्बलको प्रक्रिया चाहिँ अन्तिममा हुने भन्ने आधिकारिक जानकारी आएको छ। र आज सम्भवतः 2 नम्बर तर्फको हाइमास्ट पोलको एसेम्बलको प्रक्रिया सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ ताजा अवस्था यो भिआइपी प्याराफिटको र यतापट्टि बन्ने पार्किङ स्थलको र यहाँनिर चाहिँ बाइक गाडीहरू सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँनिर पार्किङ हुने यहाँहरूलाई जानकारी दिन चाहे। यस्तो छ ताजा अवस्था यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको ताजा दृश्य। यो नजिकैबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। यो भिआइपी प्याराफिटको इस्ट जोनपट्टिको दृश्य भने यसरी चाहिँ यो माथि माथिपट्टिको भागमा प्राइमरी पेन्टहरू कलरहरू गर्ने कार्यले पूर्णता पाइरहेको र सकिन थालेको कामहरू देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो जुन भित्री भागमा रङ रोगन गर्ने रङ लगाउने कार्यले एकदमै तीव्र गति पाइरहेको छ भने यस्तो छ ताजा अवस्था। र यो जुन सेरवाल छ यो सेरवालमा पनि यसरी रङ रोगन गरिसकेको छ। यो चाहिँ इस्ट जोनको पछाडिपट्टिको भागको दृश्य यहाँहरूलाई देखाइरहेको छु भने यसै गरी यो चाहिँ एकदमै तीव्र गतिमा यहाँनिर रङरोगन र यो सरसफाइको काम, रङरोगनको काम सकिने बित्तिकै यहाँ सरसफाइको काम सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो चाहिँ टियु ग्राउन्डको मेन गेटपट्टिको दृश्य हो भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो सबैतिर चाहिँ प्याराफिट बन्ने छ सेकेन्ड फेजमा भने यसरी चाहिँ यो प्यानल बक्सको काम सकिसकेको छ भने दुईवटा प्यानल बक्सको फर्मा चाहिँ उकाउने र यसलाई हटाउने चाहिँ काम बाँकी रहेको छ भने साथसाथै सम्पूर्ण भागमा चाहिँ एकदमै सुन्दर तरिकाले यो घेराबाराको काम पनि बढिरहेको जानकारी गराउन चाहे भने यस्तो छ ताजा अवस्था। र यो चाहिँ अब क्रेन आएसँगै यो 1 नम्बर पिल्लर चाहिँ यो हाइमास्टको चाहिँ पिल्लर उठ्नेछ र उठेसँगै यहाँनिर चाहिँ यो फ्लडलाइटको बत्तीको जडानको कार्य अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था। यसरी यो रिङ रोडको लागि चाहिँ रोलरले रोलिङ गर्ने र यसलाई माटो सम्याउने कार्य भइरहेको छ। यसरी रोलिङ गरेसँगै यो माटोहरू चाहिँ बैठिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यो रोलिङ गर्ने कार्य चाहिँ एकदमै तीव्र गतिमा भइरहेको र बाटोघाटोको निकासको काम पनि यहाँ तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे। र यसरी चाहिँ रोलरले रोलिङ गरेर यो माटोहरूलाई बैठ्याउने र सम्याउने कार्य यहाँ भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र यो रोलिङ गरेसँगै यहाँको काम चाहिँ सकिने, यो बाटोको काम चाहिँ सकिने र उता अगाडिपट्टि 60,000 स्क्वायर फिटपट्टि चाहिँ यसरी रोलिङ गर्ने कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो रोलिङ कार्य चाहिँ एकदमै तीव्र गतिमा भइरहेको जानकारी दिन चाहेँ। दर्शकबिन, आज बिहानैदेखिबाट यसरी यो जुन कुर्सीको ओसार पसार गर्ने कार्य यहाँ जहाँ भइरहेको छ यो दृश्य देख्न सक्नुहुन्छ। यो ब्लक एतर्फ चाहिँ निकै नै ठुलो मात्रामा कुर्सी हालिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यो ब्लक एतर्फको छेउ भागपट्टि चाहिँ कुर्सीको जडानले पूर्णता पाइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो जुन दृश्य हो यो चाहिँ 60,000 स्क्वायर फिटको यो ब्लक एतर्फको र ब्लक बीतर्फ पनि केही कुर्सी जडानको कार्य बाँकी नै रहेको छ भने अहिले यसरी फटाफटी यो कुर्सी हालिरहँदाखेरि चाहिँ यस्तो निकै नै राम्रो र निकै नै सुन्दर भ्यू यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी काम गर्ने कामदारहरूले चाहिँ निकै नै मजाले यो कुर्सीलाई चाहिँ एसेम्बलको प्रक्रियामा लैजाने र बोकेर लैजाने कार्यहरू यहाँ गरिरहनु भएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। अलि टाढैबाट छु म, भित्र जान चाहिँ दिएको छैन। अलि टाढैबाट पनि देखाउँदाखेरि यस्तो राम्रो आकार दिइसकेको यो ब्लक एतर्फको सुन्दर दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। गुड मर्निङ दर्शकहरू, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जेनेरेटर हाउसमा यसरी यो बिहानैदेखिबाट कामदारहरूले काम गर्न सुरु गरिसक्नु भएको छ भने यो माथिल्लोपट्टिको भागमा पनि यसरी फलामको डन्डीलाई तिर्स्याउने कार्य भइरहेको छ दर्शकबिन। भने अब यसमा चाहिँ जस्ता राख्नको लागि एकदमै रेडी अवस्थामा चाहिँ यो फलामे डन्डीहरूलाई कम्प्लिट गरेर जस्ता राख्नको लागि सुरु हुनेछ भने यो सुरु भएसँगै यतापट्टि यो जेनेरेटर हाउसमा चाहिँ उतापट्टि राखिएको जुन जेनेरेटरहरू छ त्यो जेनेरेटर चाहिँ जस्ता फिट हुने बित्तिकै यता ल्याएर राखिनेछ र यहाँनिर एसेम्बलको प्रक्रियाहरू सुरु हुनेछ, विद्युतीय एसेम्बलको प्रक्रियाहरू सुरु हुनेछ भने हिजो अस्ति नै यसलाई चाहिँ यो विद्युत चाहिँ कहाँ कहाँसम्म पुग्यो, कहाँ कहाँसम्म पुगेको छैन भनेर हिजो अस्ति नै यो चेक गरेर यसरी यहाँ टेपले बाँधिएको छ तार चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन। भने यसै गरी चाहिँ यो सुन्दर रूपमा यहाँ काम भइरहेको बिहानैदेखिबाट यो जेनेरेटर हाउसको ताजा अवस्थालाई यसरी हामी देखाउने कोसिस गरिरहेका छौँ दर्शकबिन। यस्तो छ ताजा स्थिति यो जेनेरेटर हाउसको अवस्था हो भने अब म क्रमशः हिजो बनेको रोडहरूपट्टिको दृश्य देखाउनेछु दर्शकबिन।
नमस्कार दर्शकबिन, यसरी ए ब्लकमा धमाधम कुर्सी जडानको लागि कुर्सी लगिरहेको दृश्य देख्न सक्नुहुन्छ भने यो ए र बी ब्लकमा चाहिँ कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यसरी भारी मात्रामा 3 जना कामदारहरूले एकदमै मेहनतका साथ यो कुर्सीलाई ओसार पसार गरिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ भने यसरी चाहिँ लगेर यो 60,000 स्क्वायर फिटको ए ब्लकतर्फ राखिएको दृश्य देख्न सक्नुहुन्छ। एकदमै रोचक र आकर्षक दृश्य देखिरहनु भएको छ। साथसाथै यो कुर्सी जडानले चाहिँ एकदमै पूर्णता पाइरहेको छ। अहिले 2-4 दिन ढिलो चाहिँ पक्कै पनि भएको थियो र अहिले चाहिँ धमाधम यहाँ कुर्सी जडानको काम कार्य अगाडि बढेको देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी रोलरले चाहिँ यो बाटोलाई पिच गर्ने र यसलाई सम्याउने कार्य भइरहेको देख्न सक्नुहुन्छ। यो लाइक यसरी चाहिँ एकदमै सुन्दर र बलियो रूप यहाँ बाटोले लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था र यो बाटो मिलाए सँगसँगै यो अगाडिपट्टिको दृश्य यस्तो देख्न सक्नुहुन्छ दर्शकबिन। यो बाटो चाहिँ यो लगभग लगभग तपाईँको जुन पार्किङ स्लटसम्म चाहिँ यसै गरी बनिरहेको दृश्य यहाँहरूलाई क्रमशः देखाउने कोसिस गर्नेछु। र यो चाहिँ बाटो कहाँसम्म पुग्यो भन्दाखेरि चाहिँ यो बाटो हाम्रो पछाडिपट्टिको भागको पार्किङ स्लटसम्म पुगेको जानकारी यहाँहरूलाई दिन चाहेँ भने हल्का अगाडि गएर म यहाँहरूलाई यो अगाडिपट्टिको दृश्य कस्तो बनेको छ र कस्तो बनिरहेको छ भन्ने यो जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी यो बाटोघाटोको कामले पूर्णता पाइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ भने यो जुन बाटो छ यो बाटोलाई चाहिँ एकदमै राम्रो तरिकाले यहाँ मिलाइएको छ दर्शकबिन भने हल्का अगाडि गएर जाँदाखेरि चाहिँ हामी यस्तो देख्न सक्छौँ दर्शकबिन। यो बाटोघाटोको कामले चाहिँ एकदमै पूर्णता पाइरहेको छ भने यसरी यो रोलर राखिएको छ यहाँसम्म र यो रोलरको काम लगभग लगभग अब यहाँसम्म पेल्ने हो भने यो रुख पनि हटाइनेछ दर्शकबिन। यो एक दुईवटा रुख यहाँ काटेर हटाइएसँगै यहाँ बाटोघाटोको निर्माण कार्य फेरि सुरु हुने जानकारी गराउन चाहेँ। रुखले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र माटोलाई यसरी फिलिङ गर्ने कार्य एकदमै तीव्र गतिमा भइरहेको छ र यो माटोहरूलाई सम्याउने र माटो मिलाउने कार्यले एकदमै पूर्णता पाइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहिरहेको छु दर्शकवृन्द। यसरी यो डोजरको सहायताले माटो मिलाउने कार्य पनि भइरहेको देख्न सक्नुहुन्छ छ भने यो वरिपरि चाहिँ यसै गरी रिङ रोड गोलो तरिकाले घुमाइनेछ। यसरी यो टिप्परको सहायताले यो माटोलाई खसाल्ने र रोलर अगाडि राखिएको छ भने रोलरले चाहिँ बाटोलाई मिलाउने र रोलिङ गर्ने कार्य भइरहेको छ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर तरिकाले यहाँ काम भइरहेको छ। बाटोघाटोको कामले एकदमै उग्रता लिइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा अवस्था र ताजा दृश्य। र यो बाटोको काम सकिएसँगै घेराबाराको काम पनि तीव्र नै भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। यसरी चाहिँ टिप्परको सहायताले उता अगाडि भएको माटोलाई यहाँ फिलिङ गर्ने कार्य भइरहेको दृश्य यहाँहरूले यस्तो ताजा अवस्थामा देख्न सक्नुहुन्छ। दर्शकबिन, यो पावर हाउसको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने माथिल्लोपट्टिको भागमा अब जस्ता हाल्न मात्रै बाँकी रहेको छ भने यसरी तलपट्टि यहाँ काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी साइड साइडमा यो डन्डीहरूलाई चाहिँ अब माथिल्लोपट्टिको भागमा चाहिँ फर्माको रूपमा हाल्ने कार्य सुरु हुन लागेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी यो डन्डीलाई चाहिँ पेन्ट गरिएको छ र यो डन्डी माथिल्लोपट्टिको भागमा रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो जेनेरेटर हाउसको काम कारबाही एकदमै तीव्र भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी चाहिँ एकदमै तीव्र गतिमा यो कामहरू भइरहेको यहाँहरूलाई देखाइरहेको छु दर्शकबिन। यस्तो छ ताजा अवस्था। यो जेनेरेटर हाउसतर्फको दृश्य यस्तो रहेको जानकारी दिन चाहे दर्शकबिन।
यो भिआइपी प्याराफिट पछाडिपट्टिको भागको यो इस्ट जोनको भागमा चाहिँ यसरी यो रङ रोगनको कार्य एकदमै तीव्र भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था भने यो जुन खाली भाग छ यो पछाडिपट्टिको भागमा चाहिँ पार्किङ रहने यहाँहरूलाई जानकारी दिन चाहन्छु दर्शकवृन्द। भने यो पार्किङ स्लट यो सम्पूर्ण यहाँनिर गाडीहरू चाहिँ गाडी लगायत तपाईँको मोटरसाइकलहरू, स्कुटीहरू यसै गरी चाहिँ यहाँ यो खाली भागमा चाहिँ पार्किङ हुनेछन् भने यो जुन भाग देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द, यो भागमा चाहिँ ड्रेसिङ रुम बन्ने भन्ने आधिकारिक जानकारी आएको छ। तर कहिले बन्नु छ भन्ने चाहिँ त्यो यकिन गरी चाहिँ भन्न सकिँदैन। यस्तो छ ताजा अवस्था यो भिआइपी प्याराफिटतर्फको दृश्य। 2 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ यसरी माटोलाई समाइसकेको छ भने यो चाहिँ हिजो अस्ति नै यहाँ माटो समाइसकेको थियो भने अहिले हालसाल चाहिँ यसरी एकै ठाउँमा जोडेर राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो चाहिँ खाली भाग रहेको छ भने यो सरसफाइको कार्यले चाहिँ एकदमै तीव्र गति लिएको र यो सरसफाइको काम चाहिँ एकदमै उग्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक पनि। यस्तो छ भने अगाडिपट्टि चाहिँ यो ब्लक एतर्फ चाहिँ यसरी कुर्सीको जडानको कार्यको लागि यसरी कुर्सी ल्याइँदै गरेको दृश्य पनि यहाँहरूलाई देखाउन चाहेँ। यसरी कुर्सी ल्याइँदैछ र कुर्सी जडानको लागि यसरी कुर्सीको एसेम्बलको लागि ए ब्लकतर्फ चाहिँ यसरी कुर्सी ल्याइएको दृश्य पनि यहाँहरूले यहाँबाट देख्नुहुन्छ दर्शकवृन्द। भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ भिआइपी प्याराफिटतर्फ अर्थात् इस्ट जोनको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुर्सी जडानले पूर्णता पाएसँगै रेलिङको कामले पूर्णता पाएसँगै यहाँनिर चाहिँ अहिले यो वाल सेरवालको चाहिँ रङरोगन गर्ने कार्य यहाँ भइरहेको छ भने यसै गरी यो सुन्दर रूप लिइसकेको यो भिआइपी प्याराफिटको दृश्य हो भने यतापट्टि ग्राउन्डको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। ग्राउन्डले चाहिँ छुट्टै नै आकार लिइरहेको र एकदमै सुन्दरताले भरिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था हो भने अब यो टियु क्रिकेट ग्राउन्डलाई चाहिँ केही मेन्टेनेन्सको आवश्यकता छ। यो निर्माण कम्पनीले जहाँ चाहिँ यसरी चाहिँ यो कन्स्ट्रक्सन साइटहरूमा चाहिँ यसरी काम भएको ठाउँहरूमा चाहिँ अलिकति बिग्रिएको बालुवा सालुवाहरू र यो ढलको निकासाहरूको भागहरू पनि बिग्रिएको र यो ढलका निकासाका भागहरूलाई पनि भत्काउनु पर्ने हुन्छ र यो ढलको निकासालाई फेरि ट्र्याक खोलिनु पर्ने हुन्छ भने जुन जस्ता तपाईँले देख्न सक्नुहुन्छ यो जस्ता चाहिँ एनपिएल सिजन 2 को भन्दा अगाडि नै यहाँ हट्ने र यो जस्तालाई हटाएर यसै गरी यहाँ जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो देखिरहनु भएको यो भाग छ जुन चाहिँ यो चाहिँ यहाँहरूले जाली आकारको चाहिँ यो दृश्य देख्नुहुन्छ। यो जाली आकारको दृश्य जस्तै गरी यहाँ बस्नेछ र यो जुन जस्ताले लगाइएको छ, जुन जस्ता लगाइएको छ त्यो जस्ताका टिनहरू चाहिँ यहाँ हट्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्य भने यो ए ब्लकतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो 60,000 स्क्वायर फिटको ए ब्लकतर्फको कुर्सी जडानको लागि यसरी चाहिँ राखिसकेको जानकारी यहाँहरूलाई दिन चाहेँ भने यो एक ब्लक हो भने यो 60,000को ए ब्लकका साथसाथै बी ब्लकमा पनि कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब यो बाँकी बसेको ए र बी ब्लकमा चाहिँ छिट्टै नै कुर्सी जडान हुने यहाँहरूलाई जानकारी दिन चाहेँ। र यसै गरी साथसाथै यो सम्पूर्ण भागहरूमा सीदेखिबाट एफ ब्लकसम्म कुर्सी र रेलिङको कामले पूर्णता पाइसकेको र रेलिङ र कुर्सीको कामले पूर्णता पाएसँगै एकदमै राम्रो र सुन्दर आकर्षक र राम्रो दृश्य देखिँदै गइरहेको यो टियु क्रिकेट ग्राउन्डको हाम्रो ताजा अवस्था। र यता अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकजना दाजुले कुर्सी बोकेर यो ब्लक एतर्फ चाहिँ लगिरहनु भएको दृश्य हल्का क्यामेरामा कैद भएको छ दर्शकवृन्द भने एकजना यो दाजुले चाहिँ यसरी चाहिँ यो हाम्रो कुर्सीलाई बोकेर लैजाँदै हुनुहुन्छ र यो लगेर तपाईँको ए ब्लकतर्फ चाहिँ राखिने यहाँहरूलाई जानकारी गराउन चाहँदा दर्शकवृन्द यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको। यसरी रोलरको सहायताले यहाँ एकदमै तीव्र गतिमा काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। एकदमै मजाले यहाँ रोलिङ को कार्य भइरहेको छ र यो रोलिङ गरेसँगै यो बाटो चाहिँ निकै नै बलियो हुने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो बाटोको अवस्था यस्तो छ र यसरी रोलिङ गरेसँगै यो बाटोघाटो चाहिँ एकदमै बलियो र मजबुत रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब म हल्का अगाडि गएर यो दृश्य, यो भिआइपी प्याराफिटको पछाडिपट्टिको दृश्य देखाउने कोसिस गर्नेछु। र दर्शकबिन, यो जुन माटोलाई फिलिङ गर्ने कार्य भएको जहाँ स्थान छ, यो स्थानमा देख्न सक्नुहुन्छ। यो स्थानमा चाहिँ क्रेनहरू आएर बस्नेछ दर्शकबिन। र यो 6 नम्बर हाइमास्ट पोलतर्फको ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी यहाँ माटो फिलिङ गरेर रोलरले रोलिङ गरिसकेको छ भने यो 6 नम्बरमा चाहिँ एउटा टिप्पर पनि यहाँ स्ट्यान्ड बाई राखिएको छ। यहाँको माटोलाई चाहिँ उता अगाडि लैजाने र यहाँको माटोलाई हटाउने कार्यको लागि चाहिँ एकदमै तीव्र गतिमा यहाँ काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो जुन 6 नम्बर पिल्लरको चाहिँ क्रेन आएसँगै सुरुमा चाहिँ यो 6 नम्बर पिल्लरलाई उठाउने भन्ने कुरो आएको छ र यो 6 नम्बरतर्फको पिल्लरलाई उठाएसँगै यहाँ सम्पूर्ण भागमा चाहिँ फ्लड लाइटको कामहरू पनि सुरु हुनेछ र फ्लड लाइटको छिट्टै नै फ्लड लाइट पनि आउने यहाँहरूलाई जानकारी गराउन चाहेँ। फ्लड लाइट चाहिँ इटालीबाट आउँदैछ र त्यसैले अलिकति ढिलो भएको हो र यो 6 नम्बरतर्फ यसरी माटो फिलिङ गरिसकेको हो र माटो फिलिङ भइसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। यस्तो छ ताजा अवस्था। र यो क्रेन राख्नको लागि यसरी डोजरको सहायताले माटोलाई फिलिङ गर्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ यो डोजरको सहायताले यहाँ रहेको एक्स्ट्रा माटोलाई यहाँ राखेर मजाले सम्याएर यतापट्टि अगाडिपट्टि रोलर राखिएको छ, जुन रोलर चाहिँ तपाईँको त्यो रोलरले त्यो माटोलाई पेलिनेछ र सम्म बनाइनेछ अनि त्यहाँनिर त्यो भागमा चाहिँ क्रेन राख्नको लागि सजिलो हुन्छ भनेर यसरी चाहिँ डोजरको सहायताले मजाले यहाँ काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो छ ताजा दृश्य। दर्शकबिन, यो एफ ब्लकतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। 60,000 स्क्वायर फिटको एफ ब्लकको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर रूपमा यहाँ कुर्सीले पूर्णता पाएसँगै यो रेलिङको काम भएसँगै यहाँ एकदमै सुन्दर र आकर्षक दृश्य देखिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। र यसरी यो पहेँलो र सुन्तला कलरको र सेतो निलो कलरको कुर्सीले निकै नै सुन्दर रूप देखिँदै गएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो अब सी ब्लकदेखिबाट 60,000 स्क्वायर फिटको एफ ब्लकसम्मको कुर्सीको जडानको कार्य कम्प्लिट भइसकेको, प्यानल बक्सको काम सकिएसँगै यसरी यो दुईटा भागमा चाहिँ यो फर्मा उकाउने कार्य बाँकी रहेको छ भने अहिले हामी यो ट्युबको मेन गेटतर्फ छौँ। यसरी यहाँ डोजरहरू स्ट्यान्ड बाई राखिएको छ। आज 3 नम्बर र 2 नम्बर हाइमास्टतर्फको हाइमास्ट जडान हुने यहाँलाई जानकारी गराउन चाहे दर्शकबिन भने यस्तो छ। यो प्यानल बक्सलाई चाहिँ यसरी जम्मा गरेर राखिएको छ। काम सकिएसँगै अब यसलाई चाहिँ यो हाइमास्ट पोल उठाएसँगै यो प्यानल बक्सलाई पनि लगेर फ्लड लाइटतर्फ चाहिँ राख्नको लागि तयार हुनेछ र एउटा फ्लड लाइटमा चारवटा हाइमास्ट के अरे यो प्यानल बक्स लाग्नेछ भने यो प्यानल बक्सले चाहिँ सम्पूर्ण फ्लड लाइटमा कति करेन्ट चाहिने हो, के चाहिने हो भनेर यसले चाहिँ विद्युतीय प्रवाहलाई नियन्त्रण गरेर जति चाहिने छ यो फ्लड लाइटको बत्तीलाई त्यति नै बिजुली यो प्यानल बक्सबाट चाहिँ पठाइनेछ दर्शकबिन। यसले पठाउनेछ आफैले कन्ट्रोल गरेर। यो प्यानल बक्सको ताजा दृश्य हो। बिन यो भाग यहाँहरूलाई देखाउन चाह्यो भने यो चाहिँ 2 नम्बर फ्लड लाइट बिमतर्फको दृश्य हो भने यसरी चाहिँ यहाँनिर यो माटोहरूलाई सम्याएर राखिएको छ भने अब छिट्टै नै यहाँनिर यो एसेम्बलको प्रक्रिया अगाडि बढ्ने यहाँहरूलाई जानकारी दिन चाह्यो भने अब एसेम्बलको काम चाहिँ यसको चाहिँ फ्लड लाइटको हाइमास्ट पोलतर्फको एसेम्बलको काम चाहिँ अब छिट्टै नै सकिने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो 2 नम्बर र 3 नम्बरमा मात्रै यो एसेम्बलको प्रक्रिया बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने आज नै यो चाहिँ एसेम्बलको प्रक्रिया सुरु हुने जानकारी दिन चाहेँ। अहिले हामी यो इस्ट जोनतर्फ छौँ। इस्ट जोनको काम कार्य लगभग लगभग सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ। कुर्सीको सुन्दरता र रेलिङको फिन्सिङको काम भइसकेको छ भने यो जुन सेतो कलरको पुटिङ लगाउने काम पनि यहाँ भइसकेको छ भने यो प्राइमरी पुटिङ चाहिँ यसरी लगाइएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो चारवटै सेरवालमा चाहिँ पुटिङ लगाउने कार्य, यो प्राइमरी लगाउने सेतो कलर लगाउने कार्य यहाँ कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने लगभग लगभग अबको यो सम्पूर्ण कुर्सीको जडानको कार्यले पनि यहाँ फिन्सिङ पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने दर्शकबिन, यस्तो ताजा अवस्थामा रहेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यहाँहरूलाई दृश्य अवलोकन गराउने कोसिस गरिरहेको छु भने अबको केही दिनमा यो लगभग लगभग अबको तपाईँको साउन भदौ असोज महिनाको चाहिँ 4 गते यो निर्माण कम्पनीले चाहिँ सरकारलाई यो सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डको काम सकाएर हस्तान्तरण गर्ने भन्ने कुरो आएको छ। र यसै गरी यो तलपट्टिको भागमा चाहिँ यसरी यो ढलको निकासा गरी यहाँ सरसफाइ गरिसकेको यहाँहरूलाई विवरण गराउन चाहेँ भने यहाँहरूले चाहिँ सम्पूर्ण भागमा फोहोर थियो भने अहिले यो भागहरूलाई पनि सरसफाइ गर्ने कार्य र यहाँका झारहरू काटेर त्यसरी अगाडिपट्टि थुपारेर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो एनपिएल सिजन 1मा चाहिँ लागेको कुर्सी हो। यो जुन कुर्सी चाहिँ काठको चाहिँ प्याराफिट बनाइएको थियो, तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुर्सी अहिले चाहिँ यसै गरी यो बाहिरपट्टिको भागमा थन्किएर बसेको अवस्थामा रहेको छ भने यसरी थन्किँदाखेरि यो कहाँ जडान हुने हो भनेर आधिकारिक जानकारी चाहिँ हामीलाई थाहा भएन। यसै गरी यो कुर्सी थन्क्याएर राखिएको छ। यो पनि कतै न कतै जडान होस् भन्ने इच्छा रहेको दर्शक श्रोताहरूको इच्छा रहेको छ भने यस्तो छ ताजा अवस्था भने आजको लागि हामी बिदाबारी हुन्छौँ। आजलाई यति नै। पक्कै पनि भोलि हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ यति नै देखाउन चाहेँ दर्शकवृन्द। हस् त, नमस्ते, धन्यवाद।
त्यो पुलिस के अरे छाड्न आएपछि।
दर्शकवृन्द, यसरी यो रिङ रोड टाइपको बाटो निकाल्ने कार्य यहाँ सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो दृश्य छ। यो टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टिको इस्ट जोन पछाडिपट्टिको भागको चाहिँ दृश्य हो, जुन यो भागको सम्पूर्ण भागमा चाहिँ यता पछाडिपट्टि चाहिँ एउटा यो जुन गाडीहरूलाई राख्ने ठाउँ बनाइनेछ, जुन पार्किङको स्थल बन्नेछ र यसरी चाहिँ डोजरको सहायताले यो माटोलाई फिलिङ गर्ने र माटो मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य, डोजरको सहायताले बाटो र ट्र्याकहरूको निर्माण भइरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था। दर्शकवृन्द, यो 2 नम्बर फ्लड लाइट बिमतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहे भने यसरी यो जुन माटो सम्याइएको छ, यो माटो सम्याइएको देख्दाखेरि चाहिँ यो आज नै यो फ्लड लाइटका हाई मास्ट पोलहरूको टप मास्ट पोल र high mast pole, middle mast पोलहरू चाहिँ यहाँ जडान हुने, एसेम्बल हुने प्रक्रिया सुरु हुने यसरी तयारी गरिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य। निकै नै तीव्र गतिमा यो फ्लड लाइटको एसेम्बलको कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यसरी चाहिँ तीव्र गतिमा काम भएसँगै अबको छिट्टै नै केही दिनमा चाहिँ यो कामले पूर्णता पाउनेछ र यसलाई अब बाँकी बसेको काम भनेको यो जुन ठड्याउनको लागि चाहिँ बाँकी बस्नेछ, जुन ठड्याउन चाहिँ यो क्रेन ल्याएर यो ठिकै नै निकै नै ठुलो र हेभी क्रेन ल्याएर यो क्रेन चाहिँ भोलि आउने आधिकारिक जानकारी आएको छ। त्यसै गरी यो क्रेन आएसँगै यहाँनिरको यो फ्लड लाइटको हाई मास्ट पोलहरूलाई चाहिँ ठड्याउने कार्य सुरु हुने यहाँहरूलाई जानकारी दिन चाहँदछु दर्शकवृन्द।